जसको निम्ति जसले यो गल्ती गर्यो त्यसलाई कारवाही गरिनेछ भनेर मैले त्यही दिन बिहान, त्यो दिनको रातको बिहान मैले वक्तव्य जारी गरेको थिएँ। र मैले शान्ति सम्झौता भइसकेपछि बाँदरमुडे घटनाका पीडितहरूलाई भेटेर के गर्न सकिन्छ भन्ने बारेमा मैले सकारात्मक सोचका साथ सम्बोधन गर्ने कोसिस पनि गरेको थिएँ। तर विभिन्न कारणहरूले, विभिन्न उतार चढावले भनेको जस्तो हुन सकेको थिएन। आज मलाई यो पनि स्मरण गर्न मन लाग्छ कि कहीँ न कहीँ यो घटनालाई बहाना बनाएर राजनीति गर्ने, पीडितहरूलाई राहत र पीडितहरूलाई सहयोग गर्नेतिर भन्दा राजनीति गरेर यो घटनालाई कमाई खाने भाँडो बनाउने केही मान्छेहरूको प्रवृत्ति नदेखिएको होइन। तर आज पीडित परिवारलाई म बधाई भन्न चाहन्छु। मैले सहमति जे गरेको छु यहाँ पढेर सुनाइसकिएको छ र यो सहमति म एक्लै माओवादी केन्द्रको अध्यक्ष र पूर्व प्रधानमन्त्रीको हैसियतले म यो सहमति लागू गरिछाड्छु भनेर मैले सही गरेको हो। तर आज मलाई अझ बढी खुसी के छ भने कमरेड केपी ओलीले पनि यो सहमति कार्यान्वयन गर्न म सहयोग गर्छु भनेपछि अब सरकार सिँगै आउनेवाला छ। तपाईँ पीडित परिवारहरूको निम्ति, तपाईँहरूको उपचारको निम्ति, तपाईँहरूको निम्ति जागिर या रोजगारीको निम्ति या अरू पीडित परिवारलाई परिपूरणको निम्ति राज्य सिँगै आउँदैछ। केपी ओलीले र प्रचण्डले बोल्नु भनेको यो बेला नेपालको सरकार आउने कुरा हो, किनकि सरकार आइ नै सकेको छ, यो सरकारले बोलेको कुरा हो। म पीडित परिवारको सुझबुझ र विवेकलाई धन्यवाद भन्न चाहन्छु, बधाई दिन चाहन्छु र तपाईँहरूको निम्ति अन्तिम समयसम्म लड्ने म प्रतिबद्धता पनि व्यक्त गर्दछु। र मलाई खुसी छ अब बाँदरमुडे पीडित परिवारले हामी दुईटा वामपन्थी पार्टी एउटै हुने हामीले सङ्कल्प गरेका छौँ र माडी आएर देशका दुईटा ठुला वामपन्थी पार्टीका अध्यक्षहरू, म त यहाँको उम्मेद्वार नै भएँ, कमरेड केपी ओली समेत आएर, अरू कलाकारहरू समेत, राष्ट्रिय कलाकारहरू समेत आएर, अरू पनि यहाँ पार्टीका नेताहरू हुनुहुन्छ, यहाँ पटक पटक मन्त्री भएका प्रेमबहादुर सिंह पनि यहाँ हुनुहुन्छ, अरू साथीहरू पनि थुप्रै नेताहरू आउनुभएको छ। खालि चितवनका मात्रै यहाँ छैन माडीमा अहिले। त्यसो भएर मैले माडी आज केन्द्र बन्न गएको छ राष्ट्रको। मनोज गजुरेल कलाकारले जसरी अस्ति 2 दिन यहाँ बसेर राख्नुभएको थियो र आज पनि राख्नुभयो, यसले अब माडी राष्ट्रमय नेपालमय बन्न गएको छ। त्यसकारण मैले अब धेरै भन्नु छैन, मैले धेरै भनि नै सकेको छु। माडीलाई मणि बनाउन सकिन्छ, केरुङबाट।